नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। नेपाल र भारत बीच 8 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएको समझदारीमा भूकम्पपछिको पुनर्निर्माण लगायत स्वास्थ्य, शिक्षा लगायतका विषयहरू समेटिएका छन्। दुवै देशका प्रधानमन्त्रीले 46 बुँदे संयुक्त वक्तव्य पनि जारी गरेका छन्, जसमा अधिकांश पुराना विषयहरू नै समेटिएका छन्। आज हामी प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा भएको समझदारी र उठेका विषयहरू बारेमा समीक्षा गर्नेछौं। साथै नेपाललाई यसबाट हुने हित र ती विषयहरूको कार्यान्वयनको पाटो पनि पहिल्याउने प्रयास गर्नेछौं। र आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक हरि रोका, यहाँलाई स्वागत छ।
हजुर,
जस्तो नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै भारत भ्रमण गर्ने एउटा ट्रेन्ड नै बसेको छ। पछिल्लो पटक पनि प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएको केही समयपछि भारत भ्रमण जानुभएको छ। हिजो विभिन्न समझदारी पत्रमा हस्ताक्षर भए, 46 बुँदे संयुक्त वक्तव्य पनि जारी भएका छन्। ती सबैमा समेटिएका विषयहरू हेर्दाखेरि देउवाको भारत भ्रमण चाहिँ औपचारिकतामा सीमित होला नहोला के भन्न सकिन्छ?
सबै भ्रमणहरू औपचारिक नै हुने गर्छन् र यसपालि पनि औपचारिकै हुन पुग्यो। वास्तवमा तपाईँको छ नि हाम्रोमा प्रधानमन्त्री भएपछि एकपटक दिल्लीमा हाजिर बुझाउन जानुपर्ने एउटा चलन जस्तो बनेको छ। हामी होमवर्क पनि गर्दैनौँ, हामीले उठाउनु पर्ने कुराहरू के हुन् भन्ने कुरा हामी यहाँ जे छलफल गर्छौँ त्यो कुरा हामी त्यहाँ गएर गर्दैनौँ पनि, वा त्योभन्दा अगाडि नै जस्तो यत्रो ठुलो बृहत छलफल वा बहस हुने वा यो ठुलो भ्रमण गर्ने कुराकानी हुँदाखेरि अगाडि नै धेरै कुराहरू सेटल गर्ने वा सेटअप गर्ने कुराहरू हुन्छन्, तर हामी कहाँ त्यस्तो चलन नै छैन। त्यस हिसाबले अहिले पनि त्यो नर्मल एउटा मतलब हाजिर बुझाउन जाने जस्तो एक खालको एउटा भेटघाट जस्तो भयो।
त्यसो यहाँलाई लाग्छ अहिले पनि औपचारिकतामा मात्रै सीमित, तर 46 बुँदा जुन छ हिजो संयुक्त वक्तव्य जारी गरेको छ, त्यसमा समेटिएका केही विषयहरू चाहिँ नयाँ छन् कि जस्तो छ? 8-9 वटा बुँदा चाहिँ नयाँ छन् कि जस्तो लाग्छ। यहाँलाई के लाग्छ, नयाँ एजेन्डाहरू छन् कि छैनन्?
होइन, त्यो चाहिँ सबभन्दा पहिलो कुरा त हामीले जुन समझदारीमा हस्ताक्षर गरेको 8 बुँदा भन्ने छ, त्यो 8 बुँदा नै मुख्य हो। त्यो 46वटा चाहिँ त्यो धेरै ठुलो कुरा होइन, त्यसमा चाहिँ भाँती पुर्याएर यसो चाहिँ के लेख्ने भन्ने खालको कुरा हुन्छ, तर त्यो चाहिँ समझदारी होइन वा त्यो सम्झौता होइन। समझदारी गर्ने भन्ने कुरा चाहिँ जुन हो त्यो चाहिँ खासमा 8वटा बुँदा भने पनि 5वटा बुँदा हो। जस्तो तपाईँको चाहिँ भूकम्पमा उहाँहरूले हामीलाई 1 खर्ब रुपियाँ दिन्छु भन्नुभएको थियो, यो पनि 3 वर्ष अगाडिको कुरा हो, उहाँहरूले त्यो टाइममा दिनु पनि भएन। अनि अहिले चाहिँ कहाँ कहाँ के केमा खर्च गर्ने भने जस्तो शिक्षामा खर्च गर्ने, स्वास्थ्यमा खर्च गर्ने, 50,000 घर बनाउने जस्ता कुराहरूमा तपाईँको त्यो चाहिँ भएको छ, त्यो एउटा हो। अनि दोस्रो तपाईँको मेची पुलको कुरा, त्यो हाम्रो मात्रै कुरा होइन, व्यापार उहाँहरूले पनि बढाउनु पर्नेछ, हाम्रो पनि व्यापार हुने कुरा हो। त्यो हिसाबले तपाईँको चाहिँ हाम्रो त्यो मेची पुलको कुरा त्यो अब दोहोरो नै हो, त्यो हाम्रो पनि लगानी हुन्छ त्यसमा।
हजुर,
अनि दोस्रो त्यो हो। तेस्रो तपाईँको चाहिँ अर्को चाहिँ अब त्यो भनौँ न लागु औषधको कारोबारको कुरालाई नियन्त्रण कसरी गर्ने भन्ने विषयसँग सम्बन्धित छ, त्यो पनि दोहोरो विषय नै हो। तेस्रो यो चार्टर एकाउन्टेन्टवालाहरूको कुराकानी छ, त्यो पनि तपाईँको चाहिँ उहाँहरूसँग भएको इन्स्टिट्युसन र हाम्रो इन्स्टिट्युसन बिचको एउटा इन्टरेक्सन जस्तो मात्रै गर्ने हो। सम्बन्धन यहाँबाट पास गरेको मान्छेलाई त्यहाँ जागिर खान, त्यहाँको मान्छेलाई यहाँ आउनलाई सहज होस् भन्ने खालको कुराकानी लाग्यो। त्यसले गर्दाखेरि मेजर कुराहरू जुन हामीले गर्नुपर्ने जुन मुख्य कामहरू थिए ती कामहरू चाहिँ भएनन्।
जस्तै यहाँलाई के लाग्छ, के कुरा हुनु पर्थ्यो, कुन कुन एजेन्डाहरू उठाउनु पर्थ्यो?
सबभन्दा पहिलो कुरा त अहिले चाहिँ क्लाइमेट चेन्जको कुरा नै हो। हामी कहाँ तपाईँको चाहिँ यसपालिको बाढी जुन आयो त्यो बाढी चाहिँ बृहत मात्रामा त्यसले तपाईँको धेरै ठुलो नोक्सान पुर्यायो। त्यो नोक्सान पुर्याउँदाखेरि हामीलाई तीनटा कुराहरू आयो। एउटा त हामी अव्यवस्थित रूपबाट बाटो बनाइरहेको असर तपाईँको चाहिँ त्यो हाम्रो तराईलाई पनि पर्यो र भारतलाई पनि पर्यो। जस्तो भारतमा तपाईँको चाहिँ यतिखेर यो चाहिँ झन्डै 700 मान्छेहरू मरे, त्यसको आधा हामीभन्दा डबल जस्तो उनीहरूका मान्छेहरू मरेका छन्। अनि त्यसले गर्दाखेरि त्यसबारेमा तपाईँको यो क्लाइमेट चेन्जलाई कसरी व्यवस्थित बनाउन सकिन्छ वा त्यसलाई तपाईँको चाहिँ त्यो क्षति नहुन दिनको लागि हामीले के प्रिकसन अपनाउन सक्छौँ भन्ने बारेमा छलफल हुन सक्थ्यो एउटा। दोस्रो, उहाँहरूले 1800 किलोमिटर बाटो बनाउनु भएको छ हाम्रो सिमानामा साँधमा, र त्यो बाटो तपाईँको चाहिँ हामीसँग उहाँहरूले सोधेर गर्नुभएको होइन। जस्तो अहिले चाहिँ तपाईँको दोकलामको कुरा उहाँहरूले जुन चलाइराख्नु भएको छ, हामीसँग चाहिँ त्रिपक्षीय कुरा हामीसँग नसोधिकन गर्यो, उहाँहरूले हामीसँग नसोधिकन उहाँहरूले बाटो बनाउनु हो। यसले तपाईँको चाहिँ झन्डै झन्डै 56-57वटा बाँधहरू बनाएका छन्। ती बाँधहरूका कारणले गर्दाखेरि हाम्रो तराई डुब्छ। त्यो हिसाबमा हामीले अहिले कुरा गर्नुपर्ने विषय चाहिँ त्यो थियो।
किनभने अर्को पनि बर्खा आउँछ।
तर यो सहमतिमा हेर्दाखेरि यो विषय अलिकति छोएको जस्तो देखिन्छ। दुवै देश सम्मिलित एउटा समिति बनाउने र त्यो समितिले काम गर्ने भनिएको छ नि।
अनि त्यो छोएर मात्रै भएन, त्यसको लागि तपाईँको एउटा रिसर्चको कुरा चाहियो, त्यसलाई तपाईँको व्यवस्थित बनाउने कुरा चाहियो। उहाँहरूले तपाईँको बाटो बनाएको कारणले गर्दाखेरि उहाँहरूले साँघुरो स्पेस छाडिदिनु भयो, नदीलाई तपाईँको चाहिँ जुन पानीको बहाव हो त्यो बहाव रोकियो, त्यसले हामी डुबाउनु परिरहेछौँ, हाम्रो डुबान हो नि। त्यस कारणले गर्दाखेरि हामी कसरी डुबिरहेछौँ, हाम्रो कति क्षति भएको छ भन्ने खालको कुरा त्यसले अन्ततोगत उहाँहरूलाई नोक्सान पुग्छ। जस्तो बिहारमा अहिले मान्छे धेरै मरे, त्यो हिसाबले तपाईँको यो दोहोरो कुरालाई हामी कसरी व्यवस्थित बनाउँछौँ भन्ने बारेमा यो दोहोरै हितका लागि यो कुराकानी गर्नु पर्थ्यो। त्यो चाहिँ सबभन्दा मेजर कुरा हुनु पर्थ्यो।
यहाँको कुरालाई आधार मान्यो भने यहाँको जिस्ट के हो भने सम्झौता गर्ने चाहिँ परम्परा जुन छ त्यसलाई नै निरन्तरता दिएको, एउटा जुन वर्क प्लान बनाएर भएका सम्झौतालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ एकदम कमजोर देखिएको छ हाम्रो तयारी, नेपालको तर्फबाट तयारी। यहाँबाट जाँदा प्रधानमन्त्री भारत भ्रमणमा जाँदा एउटा होमवर्क भएको थियो जसमा प्रतिपक्षी लगायत सम्पूर्ण विभिन्न क्षेत्रका मान्छेहरूलाई बोलाएर सुझाव लिएको थियो। त्यो सुझावहरूमा जुन जुन एजेन्डाहरूमा कुरा गर्ने भनेको थियो नि, नेपाली पक्षले सधैँ आफ्ना एजेन्डा चाहिँ किन स्थापित गर्न सक्दैनन् त्यहाँ गएर?
त्यसको एउटा कारण छ। जस्तो तपाईँको चाहिँ जानुभन्दा अगाडि एक दिन अगाडि वा दुई दिन अगाडि यहाँ सल्लाह लिए जस्तो त्यो त झाडु टार्ने कुरा मात्रै हो। एउटा देशको प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीसँग कुराकानीहरू गर्ने भनेको त्यसको एजेन्डा तपाईँको चाहिँ भ्रमण सुरु गर्ने भनेर भन्दाखेरि जब निम्ता आउँछ वा जानुपर्ने भन्ने खालको कुरा हुन्छ, त्यसको एक डेढ महिना अगाडिदेखि तयारी गर्नुपर्ने हुन्छ। त्यो उपसचिव लेभलमा, सचिव लेभलमा, सहसचिव लेभलमा, सचिव लेभलमा, त्यसपछि आएर तपाईँको चाहिँ मन्त्री स्तरीयमा, त्यसपछि प्रधानमन्त्रीको स्तरमा जाने हो। त्यस कारणले गर्दाखेरि ती एजेन्डाहरू अगाडि नै सेटअप गर्नुपर्छ। हामी कहाँ एकदम निश्चित छन्, देखिएका एजेन्डाहरू छन्। जस्तो हामी कहाँ बिजुली कहाँ कहाँ निकाल्ने भन्ने कुरा सेटअप भइसकेको छ। हामी कहाँ तपाईँको बाढी कहाँ जान्छ त्यो पनि थाहा छ हामीलाई, डुबान कहाँ आउँछ त्यो पनि थाहा छ, कहाँनिर पहिरो गएको छ त्यो पनि थाहा छ, एभ्रिथिङ होइन। हामीसँग अहिले व्यापारमा के झन्झट छ भन्ने कुरा पनि थाहा छ, क्वारेन्टाइनको के कुरा हो भन्ने कुरा पनि थाहा छ। हामी यी जम्मै कुराहरू जुन थाहा छन् त्यसलाई हामीले पहिले नै यो एजेन्डामा हाम्रो छलफल हुन्छ कि हुँदैन, हाम्रा कुराकानी हुन्छ कि हुँदैन, हामी त्यसमा निष्कर्षमा पुग्छौँ पुग्दैनौँ। प्रधानमन्त्री लेभल त हस्ताक्षर गर्ने हो, त्यो समझदारी गर्ने भनेको निकै अगाडि नै हो। जानुभन्दा एक दिन अगाडि बोलाएर कुराकानी गर्नु भनेको चाहिँ त्यो देखाउनको लागि मात्रै हो। साँच्चै कार्यान्वयन गर्नको लागि चाहिँ अगाडि नै होमवर्क गर्नुपर्ने हुन्छ। त्यस्तो काम चाहिँ नेपालमा हुने गर्दैन। अनि हामी चाहिँ एकदम एक खालको भारतीय प्रधानमन्त्री कहाँ गएर सल्युट हान्नु गयो जस्तो मात्रै हो।
जस्तो यसमा चाहिँ को बढी जिम्मेवार देख्नुहुन्छ, नेपाली पक्ष नै जिम्मेवार छन् वा भारतले नै प्रायोरिटी नदिएको हो?
होइन, प्रायोरिटी उनीहरूले दिने भन्दाखेरि पनि हामी यसो भन्न सक्छौँ, हाम्रा यही प्रायोरिटी हुन् र त्यो चाहिँ तपाईँसँग सम्बन्धित कुराहरू हुन्। जस्तो तपाईँलाई भने नि मैले अघि, बिहारमा मतलब 750 जति मान्छे मरे, हामी कहाँ 300 जति मान्छे मर्दाखेरि त्यसको डबल हो नि। त्यो त उनीहरूको पनि सरोकार कुरा हो। हाम्रो डुबान हुँदा उनीहरूको पनि डुबान हुन्छ, हाम्रो कटान हुँदाखेरि उनीहरूको पनि कटान हुन्छ। त्यस हिसाबले तपाईँको त्यो दोहोरो सम्बन्धको कुरालाई व्यवस्थित बनाउने कुरामा उनीहरू किन सिरियस नहुने? यो कुरा त अगाडि नै गर्न सकिन्छ नि, होइन? त्यस्तै अब तोकिएका कतिपय कुराहरू जस्तो यो समयमा हामी यो कामहरू गर्नुपर्छ भन्ने जुन हामीलाई लाग्छ, लागेका कुराहरूलाई अगाडि किन नभन्ने? जस्तो हामी कहाँ तपाईँको एउटा प्रधानमन्त्री जान्छ, उसलाई तपाईँको चाहिँ जस्तो देउवालाई अहिले चाहिँ एक महिनाभित्रमा होइन, त्यो 46 बुँदाभित्र एक उसमा चाहिँ पञ्चेश्वरको बाँधको डिपिआर तयार गर्ने एक महिनाभित्र भन्ने भन्दैछ। अब प्रचण्ड जाँदाखेरि 9 मुरे तपाईँहरूलाई दिइहाल्ने भन्ने खालको कुरा भयो, होइन? यस्तो खालको झाँसा दिने तर कहिले पनि पुरा नगर्ने।
जस्तो पञ्चेश्वरको कुरा उठाइहाल्नुभयो, यो पञ्चेश्वरमा सचिव स्तरीय जानुभन्दा अगाडि, प्रधानमन्त्री भ्रमण जानुभन्दा अगाडि सचिव स्तरीय बैठकमा सहमति नै जुटेन, तर अहिले कुराहरू आउँदाखेरि एक महिनाभित्र डिपिआर तयार पार्ने गरिसक्ने भन्ने कुरा आयो। पञ्चेश्वरको विवाद हरेकचोटि प्रधानमन्त्री जाँदा हामी पञ्चेश्वरको यो उठाइरहेका छौँ। कहाँनिर समस्या छ? हामीमा समस्या हो वा भारतीय पक्षमा समस्या हो, उनीहरूले नचाहेका हुन् वा हाम्रो होमवर्क नपुगेको?
उनीहरूले नचाहेको हाम्रो होमवर्क नपुगेको दुइटै हो। जस्तो हामीलाई तपाईँको चाहिँ पानीको सबभन्दा पहिलो कुरा पानीको कुरा आउँछ। उहाँहरूले तपाईँको अहिले निर्विवाद रूपबाट पानी प्रयोग गरिरहनु भएको छ, निर्विवाद। त्यो जुन महाकाली एकीकृत महाकाली सन्धि बन्यो, त्यो सन्धि बनिसकेपछि उहाँहरूले निर्विवाद रूपबाट पानी प्रयोग गरिरहनु भएको छ। तर हामीलाई तपाईँको त्यो पानी उहाँहरूले प्रयोग गरे बापत के शुल्क तिर्नुहुन्छ भन्ने खालको कुरा पनि हो। र हामी आफैले चाहिँ पानी कति प्रयोग गर्न पाउँछौँ भन्ने कुरा पनि हो। त्यस कारणले गर्दा उहाँहरू त निर्विवाद अहिले पाइराख्नु भएको छ। उहाँहरूलाई तपाईँको बिजुलीको कुरा होइन, पानीको उपयोगको कुरा हो। तर हामीसँग पनि पानीको उपयोगको कुरा गरे बापत उहाँहरूले के दिनुहुन्छ भन्ने खालको कुरा नै हुन्। अनि हामी होमवर्क पनि गर्दैनौँ, कुरा एकदम कडाइका साथ कुरा पनि गर्दैनौँ।
अनि त्यसैलाई एजेन्डा सधैँभरि बनाइरहन्छौँ। यो भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो चाहिँ सधैँभरि के हुने भने बर्खा आउँछ अनि त्यहाँबाट यो चाहिँ मतलब कटान हुन्छ, ऊ हुन्छ, अनि त्यसपछि आएर यसो चाहिँ हेलिकप्टरमा खानेकुरा लिएर जान्छौँ नि हामी, हो त्यस्तो बानी बसे जस्तो हो। त्यस्तै तपाईँको इन्डियनहरूसँग पञ्चेश्वर चाहिँ त्यो बानी बसे जस्तो कुरा हो।
अन्य सन्धि सम्झौताका हकमा पनि यही नै छ अवस्था।
त्यही नै छ, त्यहीँ छन् सबै कुराहरू।
हाम्रो होमवर्क पनि नपुगेको, उनीहरूले नचाहेको पनि हो।
हामी कहाँ तपाईँको जस्तो मतलब हाम्रो विज्ञ समूह जुन बनाएको थियो 1950को सन्धिको बारेमा जुन कुराकानी गर्नुको लागि, अब हाम्रो विज्ञहरूले के के गरिरहेछन् त्यो पनि छैन, विज्ञहरूसँग कुराकानी पनि छैन, छलफल पनि छैन। प्रधानमन्त्रीले जानुभन्दा पहिले त्यो विज्ञहरू कि त भङ्ग गर्नु पर्यो, होइन भने उहाँहरूसँग के के कुरा हो, कति अन्डरस्ट्यान्डिङ भएको छ, के के कुरा हामीले गर्नुपर्ने भन्ने कुरा त गर्नु पर्थ्यो। त्यो चाहिँ अब परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयले त्यो चाहिँ तदारुकता लिनु पर्थ्यो, त्यो देखिएन,
जस्तो यहाँले भन्नुभयो जति पनि विषयहरू चाहिँ पुरानै छन्, यिनीहरू चाहिँ सम्झौता हुने औपचारिकतामा सीमित हुन्छन्, कार्यान्वयनको पाटो वा वर्क प्लान नै हुँदैन, अहिलेसम्म कार्यान्वयन पनि भएको छैन, यसपटक पनि त्यही निरन्तरता हो।
भएको छैन।
तर अहिलेसम्म आइपुग्दाखेरि जुन कूटनीतिक सम्बन्ध छ नि नेपाल र भारत बीच, त्यो हेर्दाखेरि समग्रमा भारतले चाहिँ सधैँ नेपाललाई अलिकति दबावमा राख्ने, प्रभावमा राख्ने किसिमको छ।
हजुर,
यहाँलाई के लाग्छ आजको मितिसम्म प्रधानमन्त्री देउवाको भारत भ्रमणसम्म आइपुग्दा चाहिँ भारतको रवैया अलिकति फरक हो, अलिकति सकारात्मक छ वा उस्तै छ?
अहिले तपाईँको चाहिँ वर्ल्ड वाइड एउटा चेन्ज भयो। जस्तो हामीले यसलाई चाहिँ अलिकति भारतको पुरानो कुरालाई पनि हेर्नु जरुरी छ। 1947 मतलब उहाँहरू जुन स्वतन्त्रता प्राप्त गर्नुभयो, त्यो स्वतन्त्रता प्राप्त गरेदेखि यता उहाँहरूले तपाईँको चाहिँ 90सम्मको एउटा नयाँ खालको, एउटा छुट्टै खालको कुराकानीहरू गर्नुभएको थियो। त्यो भनेको चाहिँ असंलग्न हुने मा हुनुहुन्थ्यो होइन। त्यस पछाडि तपाईँको चाहिँ जुन खालको कुराकानीहरू गर्दै गयो उहाँहरूले अलिकति चेन्ज सिफ्ट गर्नुभएको छ। र यतिखेर चाहिँ मोदी प्रधानमन्त्री भएर आइसकेपछि उहाँहरूको प्रायोरिटी पनि चेन्ज भएको छ।
हजुर।
र अहिले वर्ल्ड वाइडै तपाईँको एउटा नयाँ खालको परिवेश सुरु भएको छ। र तपाईँको चाहिँ जस्तो चीन, रुस एकातिर, र अनि त्यसपछि आएर त्यसलाई अलिकति विपक्षमा पारेर अमेरिकन, भारत र जापानको एउटा धुरी बनाउने कि भन्ने खालको कुरा भएको छ। यस्तो खालको कुरामा हाम्रो जुन पोजिसन हो, हामी कहाँनिर उभिन्छौँ, हाम्रो ठाउँ कहाँनिर हो, हामी त चीन र मतलब भारतको बिचमा छौँ। त्यस कारणले गर्दाखेरि हामी कहाँनिर उभिने, कुन कुरा चाहिँ हाम्रो हो भन्ने खालको कुरा चाहिँ हामीले सबभन्दा पहिले गम्भीरतापूर्वक सोच्नुपर्ने कुरा हो। र त्यसमा अहिलेको वर्ल्ड वाइड जुन चेन्ज छ, त्यो चेन्जमा तपाईँको कसले कस्तो अलायन्स बनाउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ। र त्यो अलायन्सभित्र हामी चाहिँ साँच्चै नन अलायन्स हुन कसरी सक्छौँ भन्ने कुरा हाम्रो जिम्मेवारीको कुरा हो। किनभने हाम्रो सानो मुलुक छ, हामी कसैसँग लडाइँ लड्नु पनि सक्दैनौँ, हामीले बार्गेन गर्न सक्ने ठाउँ भनेको यो बिचमा रहेर मात्रै हो। त्यस कारणले गर्दाखेरि उनको जुन हिजोसम्मको जुन ताकेता गर्ने जुन प्रणाली थियो वा सिस्टम नै उनीहरूले बसालेका छन्, जस्तो हाम्रो प्रधानमन्त्री जाने अनि भेट्नुपर्ने, जो प्रधानमन्त्री 3 महिनाकै भए पनि जान पर्ने, अब यो खालको परिपाटी हामी कहाँ बस्दै गएको छ। तर अबको दिनमा चाहिँ जस्तो हामी कहाँ अब 4 महिना पछाडि त निर्वाचन हुन्छ, निर्वाचन भएपछि नयाँ सरकार बन्छ। अब यो वास्तवमा केयरटेकर गभर्मेन्ट हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मतलब यसपालिका प्रधानमन्त्रीले बुद्धि पुर्याए, समझदारी भनेर आएछन्, भित्र सम्झौता गरे अब बेग्लै कुरा हो, तर बाहिर समझदारी भनेर आएछ। त्यस हिसाबले तपाईँको चाहिँ अबको अहिलेको प्रधानमन्त्री धेरै कुराहरू गर्ने पनि होइन, किनभने निर्वाचन पछाडि को निर्वाचित भएर आउँछ भन्ने कुरो टुङ्गो छैन। त्यस हिसाब पछाडिकालाई जिम्मा दिनुपर्ने हुन्छ। तर होमवर्क गर्ने, साझा समझदारी बनाउने, यो दुईटा मुलुकहरूको बिचमा बसेका हुनाले हामीले एउटा आफ्नै खालको परराष्ट्र नीति कस्तो बनाउने भन्ने बारेमा चाहिँ एउटा बेटर अन्डरस्ट्यान्डिङ गर्न आफ्नै बिचमा छलफल चाहिँ आवश्यक
भौगोलिक हिसाबमा हामी संवेदनशील स्थानमा छौँ, तर त्यसलाई हामीले क्यास गर्न सक्ने अवसर पनि छ त्यहाँनिर, र त्यसबाट हामी प्रभाव दबावबाट पनि मुक्त हुन सक्छौँ।
हजुर छ, एकदमै
जस्तो अब त्यहाँ भ्रमणका क्रममा उठेका एउटा महत्त्वपूर्ण विषय संविधान संशोधन, होइन? यो त हाम्रो आन्तरिक विषय हो नि। प्रधानमन्त्रीले त्यहाँ गएर यो अभिव्यक्ति दिनु जरुरी चाहिँ थियो?
जरुरी थिएन। यो तपाईँको चाहिँ उहाँ भन्नुपर्ने कुरै होइन। काश्मीरको बारेमा हामीले कुरा उठाएर आएको छैनौँ नि। अब तपाईँहरूले चाहिँ त्यो चाहिँ पेल्टिङ ऊ चाहिँ किन गर्नुहुन्छ वा आँखामा तपाईँको चाहिँ मतलब आँखा बिग्रिने खालको चाहिँ तपाईँको चाहिँ ग्यास चाहिँ किन प्रयोग गर्नुहुन्छ विद्रोहीहरूमाथि भनेर भनेको छैनौँ नि हामीले। उहाँहरूले हाम्रो समस्याको बारेमा कुरा गर्ने होइन, हाम्रो समस्या जहाँ थियो अब त्यो अब उहाँहरूले जुन कुरा उठाइराख्नु भएको छ त्यो गलत कुरा हो, तर प्रेसर उहाँहरूले दिनुभएको हो र उहाँहरूले प्रेसर खप्न सक्नु भएन भन्नुभयो।
भनेपछि
हाम्रो प्रधानमन्त्रीले प्रेसर खेप्न सक्नु भएन, हामी चाहिँ फेरि संसद ल्याउँछौँ भन्नुभयो। तर उहाँको पार्टीले जित्नु नि पर्यो नि, अर्को पटक बहुमत ल्याउनु पर्यो।
अनि बहुमत ल्याएर पनि भएन, दुई तिहाई ल्याउनु पर्यो। दुई तिहाई ल्याउन सक्ने ताकत छ कि छैन भनेर हेर्नु पर्यो। जे होस्, अब यो त्यो कुरा भनिराख्नु आवश्यक थिएन।
तर यस्तो आन्तरिक मामलामा हस्तक्षेप गर्न नेताहरूले नै ठाउँ दिइरहेका छन् नि।
वास्तवमा यो अब त्योभन्दा पनि यस्तो हो जस्तो लाग्छ मलाई, हामीले नबोल्दा पनि हुने कुराहरूलाई हामी आफै पनि कुरा गर्न सक्थ्यौँ। अनि दोस्रो चाहिँ हामी आफै होमवर्क गर्नुपर्ने कुराहरूमा, जस्तो मैले अघि भने
यो संशोधनको विषयमा चाहिँ भारतीय प्रधानमन्त्री मोदीले पनि सबैलाई मिलाएर लग भन्ने अभिव्यक्ति पनि दिनुभयो होइन। आन्तरिक मामलामा भारतले इन्ट्रेस्ट देखाएको देखिन्छ होइन, तर त्यो आन्तरिक मामलामा उनीहरूलाई हस्तक्षेप गर्ने ठाउँ त यहीँको राजनैतिक दलका नेताहरूले नै दिइरहेका छन् नि।
होइन, उहाँहरूले पनि तपाईँको यो कुरा किन उठाउने भन्ने कुरा हो, भारतले हाम्रो विषयमा किन उठाउने भन्ने खालको कुरा हो। तपाईँहरू मिलेर जानुहोस् मिलेर नजानुहोस् भनिराख्नुपर्ने कुरा कहाँबाट आउँछ, किन गर्ने होइन? किनभने उहाँहरू आफू
तर वातावरण नबनाइकन त उसले पनि त्यसरी भन्न पाउँदैन थियो।
होइन, त्यसै होइन। त्यही भएर हाम्रो आफैसँग आफै बिचमा छलफल हुने कुरा एउटा कुरा हो। हामी कहाँ अन्याय भयो होला, अत्याचार भयो होला, अप्ठ्यारो भयो होला, तर त्यो समाधान गर्ने हामी आफैले हो र हाम्रा कुरा आफैले गर्ने हो। अहिले पनि तपाईँको जस्तो अस्ति अब फेलियर भयो होइन, मतलब त्यो चाहिँ एउटा राजनीतिक पार्टीले वा सत्ताले प्रस्ताव गरेको विधेयक फेल भएपछि वा मतलब संशोधन प्रस्ताव संविधानको फेल भएपछि त्यसले निकै अप्ठ्यारो बनाउने कुरा नै हो। तर अब यो कुरालाई तपाईँको चाहिँ नि मतलब राजनीतिक दलहरूले पनि सोच्नु जरुरी छ र अनावश्यक हस्तक्षेप उनीहरूले नगर्न पनि जरुरी हो।
अब जे जति समझदारी भएका छन् त्यसबाट नेपालले चाहिँ हित हुन सक्ने, नेपाललाई हित हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? के गर्यो भने त्यसबाट हामी अलिकति लाभ लिन सक्छौँ?
यतिखेर तपाईँको सबभन्दा धेरै अब जस्तो हाम्रो जस्तो मुलुकले तपाईँको फाइदा लिने भनेको फाइदै लिने कुरा पनि हुन्छ, हाम्रो इकोनोमिक डेभलपमेन्टको, सोसल डेभलपमेन्टको कुरा। जस्तो तपाईँको चाहिँ नि चीन र अमेरिकाको बिचको कन्फ्रन्टेसनले तपाईँको ताइवान र दक्षिण कोरियाले फाइदा लिए पहिले होइन, इन्भेस्टमेन्टमा तपाईँको मतलब यो एजुकेसनमा, हेल्थमा, सबै कुराहरूमा। त्यस्तो हाम्रो पनि तपाईँको चाहिँ यो एउटा अवस्था पनि हो, मतलब we have lots of opportunity भन्ने कुरा होइन। त्यसलाई कसरी भजाउने भन्ने खालको कुराको लागि हामीसँग स्थायित्व हुनु पर्यो, हामीसँग सोच पनि हुनु पर्यो, हामी केमा सहयोग लिन्छौँ र केमा दिन्छौँ भन्ने खालको कुरा पनि हुनु पर्यो। यतिखेर वास्तवमा हाम्रो बार्गेनिङ पावर बढाएको छ, we have to feel this, भित्रदेखि महसुस गर्नु पर्यो होइन। त त्यो महसुस गर्नको लागि यो पनि चाहिन्छ दिमाग।
त्यसपछि हामी आफ्नो हितका लागि काम गर्न सक्छौँ।
हजुर
हस्, यहाँको समयको लागि धन्यवाद।
हजुर, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक हरि रोका। उहाँसँग हामीले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएका समझदारीहरू र यसको कार्यान्वयनको पाटो के हुन्छ, यसले नेपाललाई के कतिको हित गर्छ, यिनी विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।